ल, आज हामीहरू यो कपिलवस्तु जिल्लाको तौलिया बजारको नजिकै रहेको तिलोराकोट म्युजियममा आएका छौँ। मैले यसभन्दा पहिला पनि तिलोराकोटको एउटा छुट्टै खालको ब्लग बनाएको छु। म त्यतिखेर बाबा दिदीसँग आएको थिएँ। यो हाम्रो ग्रुप चाहिँ त्यतिखेर यो हाम्रो ग्रुप चाहिँ छुटेको थियो र मलाई चाहिँ एकपटक चाहिँ फेरि चाहिँ हाम्रो ग्रुपसँग आएर एउटा छुट्टै खालको ब्लग्स बनाउने चाहिँ मलाई इच्छा थियो। आज हामी पुराना चारजना नारायण भाइ, शारदा बहिनी, माया र मेरो प्यारो भान्जी, नयाँ चाहिँ मेरो भान्जी समेत आउनुभएको छ। अब हामी थोरै चाहिँ म्युजियम हेर्छौँ, त्यसपछि गएर उतापट्टि दरबार हेरेर चाहिँ हामी फर्किन्छौँ। गाइस अगाडि हुनुपर्छ होला कि यताबाट। यो भित्रको चाहिँ उयोहरू निकै सुन्दर छ। ल, यो तिलोराकोट कपिलवस्तु, तिलोराकोट कपिलवस्तु, तिलोराकोट समुदाय मुस्ताङ स्पेस। यो तिलोराकोटबाट चाहिँ उत्खनन गरेर चाहिँ भेटिएका चिजहरू नि सबै यिनीहरू। नै उत्खनन गर्दाखेरि यो यिनी त तिनवटा होइन, यी होइनन्, यो चाहिँ चढाउनुलाई छ। यिनी चाहिँ उत्खननमा भेटेका हुन्। ल, यो तिलोराकोटको पश्चिमद्वार हो। यहाँबाट हाम्रो ग्रुप चाहिँ यसरी घाम छ।
यसरी घाम छ है। प्रवेशद्वारमा
प्रवेशद्वारबाट हामी छिर्दैछौँ। राजा शुद्धोधनले लामो समय शासन गरेको भगवान गौतम बुद्धले 29 वर्ष यही समयमा बिताउनु भएको थियो।
यो नि
गौतम बुद्धका बुवाहरू राजा शाक्य वंशका राजाहरू।
आज हाम्रो टोलीमा नारायण सर पनि हुनुहुन्छ। नारायण सर, कस्तो लाग्छ?
झकास एकदम एकदम ऐतिहासिक प्राचीन सभ्यता बोकेको।
झकास छ नि? सादा गर्मी त भएको छैन नि?
छैन, पोलेख मात्रै गर्मी नै भएको छैन।
र मायाजी गर्मी पोल्या छ? भान्जी कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो नि होइन? ल,
पोलेख गर्मी भएको छैन। सूर्य भगवान तात्तिनु भएको छ।
ऐतिहासिक धरोहर बोकेको यो तिलौराकोट।
यो बेल।
कस्तो चक्क छ।
ल अब हामीले यो तिलोराकोट
ध्यान बसेर
दरबार परिसर घुमेर ध्यान बसेर फोटाहरू खिचेर नाचेर टिकटक बनाएर फर्कँदैछौँ है अब।
ध्यान बसेर नाचेर आएर छौँ।
ल